म नियमित स्वास्थ्य परीक्षणको सन्दर्भमा अघिल्लो बुधबार बेङ्गलोर गएको थिएँ। स्वास्थ्य परीक्षण नियमित स्वास्थ्य परीक्षण हो, उपचार होइन। मैले त्यस बेला पनि भनेको थिएँ, कुनै बिमारीको कारणले उपचारको होइन, नियमित स्वास्थ्य परीक्षणका लागि गएको थिएँ। स्वास्थ्य ठिक रहेको सबै परीक्षणहरूबाट देखियो र अझ सम्पूर्ण परीक्षणहरू गरेर ठिकठाक छ भनेपछि आज फर्किँदैछु। सोमबार फर्किने कार्यक्रम थियो, तर विभिन्न परीक्षणहरू गरिरहँदा अलिकति समय लाग्यो, जसले गर्दा सोमबारको टिकट क्यान्सल गर्नु पर्यो। मङ्गलबार र बुधबार अलिक प्याक थियो एयरलाइन्स, त्यसले गर्दा हामीले 2 दिन आराम गर्ने मौका पायौँ। स्वास्थ्य ठिक छ, परीक्षणका रिजल्टहरूले परिणामहरूले ठिक बताएका छन् र अरू त अब धेरै भन्नुपर्ने त्यस्तो छैन। बिचमा अब नेपाल हो र नेपालमा सञ्चार माध्यमहरूमा कथाकारहरूको कमी छैन। थुप्रै कथाहरू मैले अनलाइनहरूमा पनि पढेँ, कतै कच्चा भेटियो, कतै पक्का भेटियो भन्ने अनेक खालका कुराहरू सुनिए। कतै राजतन्त्र फर्काउने कुरा पनि टुङ्गो टाङ्गै भयो भन्ने कुरा पनि सुनिए। यति साह्रो दरिद्र चिन्तन किन हुन्छ नेपालमा, नेपाली समाजमा, नेपाली राजनीतिमा र नेपालको सञ्चार जगतमा अचम्म लाग्छ। म यस्तो परिस्थितिमा के मात्रै भन्न चाहन्छु भने जनताको सुसूचित हुने हक भनेको दिग्भ्रमित हुने होइन, सुसूचित हुने हो। र हाम्रो सञ्चार क्षेत्रको काम पनि सुसूचित गर्ने हो, त्यति मात्रै म भन्न चाहन्छु। र त्यो मेरो आग्रह पनि हो, हामीले हाम्रो समाजलाई सुन्दर समाज, सभ्य समाज बनाउन कुनै पनि चिजलाई समुचित, मर्यादित र विधिवत ढङ्गले एउटा सभ्य समाज जसरी परिचालित हुन्छ, सभ्य व्यक्तिहरू जसरी परिचालन हुन्छन्, त्यस्तै हामीले समाज निर्माण गर्नु छ। यतापट्टि हामी सबैको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। अहिले ढिलो गरी सरकारले प्रदेशका केन्द्रहरू र प्रदेश प्रमुखहरू तोकिएको छ, जो धेरै ढिलो गरी तोकियो। यति ढिलो हुन हुने थिएन। यसभित्र वास्तवमा कुनै पनि हिसाबले संवैधानिक प्रश्नलाई हामीले बुझ्न जरुरी छ। हामीले संविधान बनाएका छौँ, यसको कार्यान्वयनमा प्रारम्भ गरेका छौँ भर्खरै। यसो संविधान एकछिनका लागि, अलिक समयका लागि होइन, यो लामो समयका लागि बनाइन्छ र हामीले ऐतिहासिक आन्दोलनहरूको क्रममा उपलब्धिहरूको एउटा निष्कर्षको रूपमा संविधान सभाबाट संविधान बनायौँ। हाम्रो संविधान नयाँ संविधान नै छ। यसको कार्यान्वयनमा यसलाई लोकतन्त्रका निम्ति यो संविधान बन्या हो, लोकतन्त्रको यो उपज हो, लोकतन्त्रका निम्ति हो, लोकतान्त्रिक अभ्यासका निम्ति हो, लोकतन्त्रको साँचो अभ्यासका निम्ति हो यो संविधान। यसको कार्यान्वयन त्यसका निम्ति हो। यसलाई अपव्याख्या गर्ने, कतै जटिलतामा पस्याउने जस्ता कामहरू कहीँ कतैबाट पनि हुनु हुँदैन। आग्रह, आवेश, उत्तेजना जस्ता कुराहरू वा लोकतान्त्रिक व्यवहारभन्दा पृथकका व्यवहार वाञ्छनीय हुँदैनन्। जबकि हामी सङ्क्रमणकालमै छौँ, अझै टुङ्गिसकेका छैन र सङ्क्रमणकालको अन्तिम अन्तिममा आइपुग्दा यसलाई सही प्रयोग, सही व्याख्याका साथ जानुपर्ने। र अर्को कुरा, हामीले जनताको अभिमत सम्मान गर्ने, कदर गर्ने, आदर गर्ने र त्यसबाट आफू निर्देशित हुने कुरालाई लोकतन्त्र ठान्नुपर्छ र त्यसअनुसार अभ्यास गर्नुपर्छ। तर यहाँ अलिकति फरक खालका अभ्यास हुन खोज्ने, स्वार्थ हाबी हुन खोज्ने, देशभन्दा आफ्ना स्वार्थ, लोकतन्त्रभन्दा आफ्ना स्वार्थ जस्ता खालका कुराहरू देखा पर्न खोज्ने कुराहरू अहिले कसका निम्ति, एकछिन कसका निम्ति होइन, यो सबैका निम्ति गम्भीर विषय हो।